लाइभ छपाउँदा तिनीहरू बोल्दाखेरि यो कुरामा फोकस हौँ, यसलाई बनाऊ भन्दा कतिले त्यसलाई गाली पनि गर्थे।
उम्,
एकजनाले हर्क साम्पाङको नाउँ लिँदाखेरि त्यो एउटा चुच्चे बाहुनले त्यहाँनिर को जेन्जी थियो, हर्क साम्पाङको बारेमा भए नभए कुरा गर्यो। अर्कोले दुर्गा प्रसाईको नाउँ पनि ल्यायो त्यहाँभित्र, दुर्गा प्रसाईको बारेमा नराम्रो कुरा गर्यो त्यहाँ मान्छेले।
उम्, उम्,
त्यहाँ चाहिँ बोल्न त्यो त लाइभ त थियो नि त, कसैले रेकर्ड गर्यो त्यो रहला।
उम्, उम्, उम्,
तर सुशीला कार्कीको नाम सुनेपछि फेरि उसको पक्षमा चाहिँ विरोध गर्ने मान्छे भएन। उहाँले सुइँ सिटी बजार 5000 मान्छे त आउँछ नि त, 10,000 मान्छे मजाले आउँछन्।
अँ, मजाले। उम्,
हेर्नुहोस्, अब उहाँले कति गते शनिबार हो क्या होइन, कहिले हो के अरे 9 गते, 9 गते एभरेस्ट होटलमा के अरे पत्रकार सम्मेलन राख्दै हुनुहुन्छ आन्दोलनको लागि।
उम्, उम्, उम्,
हेर्नुहोस्, अब हतपत मान्छेले एभरेस्ट होटलमा राख्न सक्दैनन् नि। केपी ओलीको टेलिफोन अथवा मोबाइल 27 गतेभन्दा अगाडि नै अथवा यो सुशीला कार्की प्रधानमन्त्री हुनुभन्दा अगाडि नै आर्मीले उसलाई हातमा दिएको भए उसले चाइनालाई फोन गर्थे, चाइनिज सेना आउने सम्भावना थियो।
उम्,
दुर्गा प्रसाईलाई मेडिकलको जुन स्वीकृति दिएको थिएन नि त, अब त स्वीकृति नदिँदाखेरि स्वीकृति दिनु हुँदैन भन्नेमा बहस गर्ने वकिल चाहिँ अहिले गृहमन्त्री छन्।
उम्,
यो गृहमन्त्री चाहिँ दुर्गा प्रसाईको त्यो हस्पिटललाई स्वीकृति दिनु हुँदैन एमबिबिएसको भन्नेमा बहस गर्नेमा उनी रहेछन्।
उम्,
अनि त्यसो भएपछि एकदम जेन्जीको प्योर क्यारेटको 24 क्यारेटको सुन भनेर ल्याएको होइन रहेछ गृहमन्त्री। गृहमन्त्री कतै न कतैबाट डिपुट भएको जस्तो देखियो।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, आराम छु।
आराम हुनुहुन्छ डाक्टर साहब? फेरि सुदन गुरुङको नागरिकताको विषयमा कुरा आयो नि त सर। दुर्गा प्रसाईले अन्तर्वार्तामा भन्नुभएको छ होइन, सुदन गुरुङले त अस्ति भर्खरै कहिले पो नागरिकता लिएको भन्ने कुरा आइरहेछ, 32 वर्षको उमेरमा मात्रै नागरिकता लिएको भन्ने कुरा आइछ।
के छ पछिल्लो होइन, त्यसरी भन्नुभएको छैन, त्यो नागरिकतामै देखाएर डेट हेराएको होइन।
त्यही त, जारी मिति त भर्खरको छ भन्ने।
त्यो त त्यही त यसो छ। जारी मिति भने त्यो कुनै पनि नागरिक तपाईँले हेर्नुभयो भने तपाईँ नागरिकता प्रतिलिपि लिएको, मैले पनि दुईपल्ट प्रतिलिपि लिइसकेको छु। त्यो प्रत्येक प्रतिलिपि लिएकोमा त्यो जारी भएको मिति कहिले हो लेखेकै हुन्छ क्या, त्यहाँ दुइटै मिति हुन्छ छ।
त्यही त, जारी मिति पनि लेखा हुन्छ, तर त्यसमा लेखा छ त?
तपाईँ हेर्नुहोस्, मैले अहिले पनि दुर्गा प्रसाईजीसँग उहाँको मोबाइलमा हेरेर आएको, हेरेर देखाएँ त लु के रहेछ हेरौँ भनेर, दुइटै मिति छ।
ए, हेरेर आउनुभयो?
भनेपछि 61 साल छ क्या उहाँको पहिलोपल्ट जारी भएको मिति, त्यही नागरिकता छ त, त्यही त भन्नुभएको उहाँले, अरू के भनेको र।
ए, 61 साल।
अब 61 सालले त ठ्याक्क उहाँको उमेर 18, 17, 18 वर्ष नै हुन्छ। अहिले 37 वर्ष 38 वर्ष कति भन्दैछन् नि मान्छेले, त्यो 37 38 वर्ष भनेको मतलब त्यो 61 साल भनेको त त्यही 16-17 वर्ष त भयो त। कुरा त उहाँले पनि मिस्टेक भनेको छैन, डकुमेन्टमा आधारमा बोल्नुभएको छ, डकुमेन्ट त्यही देखाएरै बोल्नुभएको छ, त्यही डकुमेन्टमा लेखेर मैले हेरेर आएको। अब त्यो हेर्ने र सोध्ने मान्छेमा फरक पर्छ नि त।
त्यही त,
अब त्यसो भएपछि सुदन गुरुङको नागरिकतामा डेट चाहिँ उसले अलिअलि टिपेस लगाएको छ नि, त्यो लगाउनु राइट्स उनको हो, कुनै जन्ममिति बताउनु हुँदैन के हुँदैन।
ठिकै छ, म त्यतातर्फ गइनँ होइन। तर सुदन गुरुङले नै के भनेका छन् भने सिंहदरबार जलाउनेलाई होइन, जेनजीलाई मार्नेलाई चाहिँ पक्राउ गर्नु पर्यो भनेर उहाँले भनेका छन् होइन। अब हिजो मिराज ढुङ्गानाले पनि स्ट्याटस लेखेका छन्, सिंहदरबार जल्नु ठुलो कुरा होइन, तर वायुसेनाको ज्यानको चाहिँ ठुलो कुरा हो भनेर लेखेका थिए। अब सिंहदरबारको आफ्नो महत्त्व होला, आफ्नो इतिहास होला, त्यो आफ्नो ठाउँमा छ। तर मेरो त्यो आन्दोलन पछाडिकै पहिलो भर्डिक्ट के थियो भने त्यो दिन गोली हान्ने को को हुन्, नेपाल प्रहरीका को को मान्छे हुन्, ती त खोज्नु पऱ्यो नि त सर। आदेश दिने सिडिओले के भनेर आदेश दिएको थियो त्यो पत्र खोइ होइन, त्यो दोषी कारबाही त
अनि त सुन्नु न त, तपाईँलाई अहिले नै देखाउँदैन नि त, तपाईँले 3 महिना म्याद दिएको छ, आयोग गठन भएको छ त, त्यही आयोगले उपत्यका बाहिर जान नपाउने भनेर जारी गरेको होइन त केपी ओलीलाई।
होइन। अब आयोगको त्यो रिपोर्ट कुर्दा कुर्दै के हुने भयो भने सिंहदरबार जलाउनेहरू भाग्ने भए। सिंहदरबार जलाउने, संविधान संसद भवन जलाउनेहरू त ऊ कलाकारदेखि लिएर नायकदेखि लिएर के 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 पनि खलनायक पनि रहेछन्।
होइन, अब भाग्ने भयो, सुन्नु न,
हेर्नुहोस्,
तपाईँले त्यो यसो यसो त्यसरी चाहिँ कुरा गर्नु पाइएन। हेर्नु किन पाइएन भनेदेखि तपाईँले के गर्नु, भाग्लान् रे भनेर त भाग्लान् भनेर त त्यो आयोगमा निवेदन हाल्नेहरूले हालेको होला नि, तिनीहरूमाथि वाच भइरहेको होला, कसरी भाग्छन् मान्छेहरू?
किन पाइएन? सिंहदरबार संसद भवन जलाएर चाहिँ
मान्छे भटाभट पक्रेर कतिजना राखिरहेछन्, अझ पक्रेको मध्ये केही छुडे भनेर हल्ला भएर यहाँनिर फेरि गृहमन्त्रीले चासो लिइरहेका छन्। यति भए त गृहमन्त्रीलाई के छ भने तपाईँले हेर्नु भने
गृहमन्त्रीले कारवाही नगर्नु भने होइन, जघन्य अपराधमा बाहेक यो जलाउने अपराधमा संलग्न भएकाहरूलाई चाहिँ कारवाही नगर्नु भने होइन त अस्ति,
होइन, त्यो 28 वर्ष मुनिकोलाई त गर्नु भएन नि त।
कि त्यो अलिक फरक बोले कि?
जेन्जीलाई त आफ्नो बच्चा आफ्नो साथी मरेपछि आक्रोशित गरेको भिडले जे पनि गर्छ नि त, अनि त्यसलाई कारवाही गर्ने, आफू चाहिँ गोली हान्ने, अनिखेर अनि आक्रोशित भएको गोडलाई उसलाई चाहिँ खोजी खोजी फेसबुक
त्यही त, त्यो गोली हान्ने को हो त? त्यसको छानबिन हुनु पऱ्यो नि। यो त घटना, यो घटना सेलाउँदै जाँदा त यत्रो 3 महिना लाग्छ त भने के हेत्तेरिका, यो त भएन नि सर।
त्यही अनि त्यो त्यही छानबिन गरेर सुन्नु न, त्यो होइन तपाईँ फेरि एउटा कुरा भन्नु सुन्नुहोस् है तपाईँलाई,
कसले गोली हान्यो, कहाँबाट हान्यो, अब भनिरहेछन् गोलीको विषयमा कस्ता कस्ता कुराहरू आछन्, सुरक्षा निकायमा कस्ता कस्ता मोलहरू प्रयोग भए, ऊ सेनाले अहिले कर्नेललाई कारवाही गरिरहेछ, समातिरहेछ।
होइन त्यो कुरा आएर भएन नि त्यो त। सुन्नुहोस्, महावीर पुनको भनाइ सुन्नुभएको छ नि। महावीर पुनले के भनेको भन्दाखेरि अनि उसले भनेको छ नि त, रिस उठ्ने बित्तिकै बोकेर ल्याउनु भन्दा कानुन पहिले त कानुन अनुसार मिलाएर ल्याउनु पऱ्यो नि त, अलिकति टाइम लाग्छ त।
महावीर पुन भने मन्त्री होइन?
कुनै पनि कुरा कानुन अनुसार, कानुन छैन भने कानुन बनाउनु पऱ्यो।
अब यो आन्दोलन पछाडि को कुन कानुन मान्ने? अब सबै जेनजीको कानुन हो भन्दैछन् अनि
अब त्यो पनि फेरि मूर्खता हो। कहाँ सबै जेनजी बनाएको छ त, कानुन भनेको त जेनजीको कानुन भन्नु छ, नेपाल सरकारको कानुन पो भन्छ त कानुनमा
अब जेनजीले जे भन्यो त्यही हुन्छ नि अब देशमा।
हो। अनि त्यो तपाईँले त्यो भनेको जेनजीले जे भन्यो त्यही भयो त। अस्ति मागे पुरा भयो, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु भन्ने भयो, तर
अनि केपी ओलीलाई हटाएर एक थान सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु मात्रै जेनजीको आन्दोलनको उद्देश्य थियो त भन्दैछन् अनि
कसले भन्यो त्यो चाहिँ?
सामाजिक सञ्जालमा यो अरू
त्यो त गलत हो नि तिनीहरू, किनकि उनीहरू अब आन्दोलन गर्न जानेले त्यही नाउँ दिएका छन्, त्यसैमा कम्प्रोमाइज गरेर जसले आन्दोलन गर्यो, जसले माग राख्यो त्यसैमा कम्प्रोमाइज गरेर गयो भने तपाईँ हाम्रो किन टाउको दुख्छ भन्ने कुरा आयो क्या।
त्यो त सुदन गुरुङले मात्रै बनाएको हो सुशीला कार्कीलाई, बालेन शाहले मात्रै बनाएको हो भन्ने कुरा
कम्प्रोमाइज गर्नेलाई भन्नुहोस् न, त्यही हो। कसो त्यो फेरि गलत हो त्यो चाहिँ। मैले चाहिँ तिनीहरूको त्यो लाइभ उनीहरूको छलफल हुँदाखेरि पनि त्यो लाइभ म पनि हेरिरहेको थिएँ क्या बसेर, लाइभै देखिन्थ्यो नि त त्यतिखेर त, घरमा बसेर त लाइभ छलफल हुँदाखेरि तिनीहरू बोल्दाखेरि यो कुरामा फोकस हौँ, यसलाई बनाऊ भन्दा कतिले त्यसलाई गाली पनि गर्थे।
हो त।
एकजनाले हर्क साम्पाङको नाउँ लिँदाखेरि त्यो एउटा चुच्चे बाहुनले त्यहाँनिर को जेनजी थियो, हर्क साम्पाङको बारेमा भए नभए कुरा गर्यो, अर्कोले दुर्गा प्रसाईको नाउँ पनि ल्यायो त्यहाँभित्र, दुर्गा प्रसाईको बारेमा नराम्रो कुरा गर्यो त्यहाँ मान्छेले। त्यहाँ चाहिँ बोल्न त्यो त लाइभ त थियो नि त, कसैले रेकर्ड गर्यो त्यो रहला। तर सुशीला कार्कीको नाम सुनेपछि फेरि उसको पक्षमा चाहिँ विरोध गर्ने मान्छे भएन।
भोटिङ पनि गरे।
त्यही त त्यो सबै हेरिसकेपछि तपाईँले अनि सुशीला कार्कीलाई दिए, सुशीला कार्कीले मलाई देऊ बाबा भनेर माग्न गएको चाहिँ थिएनन् है।
तर एउटा कुरा चाहिँ के भने यो संसद भवन, सिंहदरबार र सर्वोच्च जलाउने चाहिँ जेन्जी फेन्जी डेन्जीहरू रहेछन् होइन। अनि नेताको घर जलाउने त नेताकै कार्यकर्ता पो रहेछन् त सर। हेर्नुहोस् न, एमालेको घर जलाउने काङ्ग्रेसको कार्यकर्ता, काङ्ग्रेसको घर जलाउने एमालेको कार्यकर्ता, ऊ बालेन शाहले पनि स्ट्याटस ठोकिदिएछ।
होइन, त्यो तपाईँले बालेन शाह भन्दा पनि सुरुदेखि नै भनेको हो नि त। बालेन शाहले कहिले ठोके त भन्दा जुन दिन प्रहरीले विद्या भण्डारीको घर जलाउने मान्छे भनेर बडीगार्ड, केपी ओलीको बडीगार्डलाई पक्रियो प्रहरीले, त्यसपछि मात्रै बालेनले बोलेको, बालेनले अगाडि बोल्यो भन्ने होइन।
अनि फेरि अनि युवा सङ्घको कार्यकर्ता होइन भन्छन्, केपी ओलीको सुरक्षा दस्ताको मान्छे चाहिँ हो रे फेरि।
त्यही त मैले त्यही भएर युवासँग मैले यहाँ जोडेँ, तपाईँलाई बोल्दा जोडिनँ नि त, मैले त उसको बडीगार्ड भने मैले होइन।
अब जनआस्था लेखिरहेको छ।
किन भने त म पनि शब्द चयन गर्दा विचार गरेको छु नि त, किन युवा सङ्घ सङ्गठन त्यसरी लागेकै छैन। सङ्गठनले निर्णय गरेर नलागिकन सङ्गठन दोष दिनु बेकार हुन्छ, हुँदैन। खबरदार कसैले युवा सङ्घ लागेको भन्छ भने गलत हो, किनभने सङ्गठनले विज्ञप्ति निकालेर त्यहाँ गएर जलायो भनेको छैन, आन्दोलनमा भाग ल्याऊ भनेको छैन। सङ्गठनले त केपी ओलीले राति युवा सङ्गठनलाई बोलाउनुपर्छ भन्दा पनि युवा नगएको अवस्था हो। अनि युवा सङ्गठनमाथि दोष लगाउनु मिल्दैन सङ्गठनमा। तर कुनै व्यक्ति सुन्नुहोस् है, तपाईँलाई बताइदिन्छु, उसका कोही रिलेसनका छिमेकी यताउता मान्छेहरू गोली खायो होला, घाइते भयो होला, उसलाई रिस उठ्दैन? सधैँ पहिले आफू अनि परिवार अनि देश अनि पार्टी भनेर सोच्छ उसले।
अनि त्यो मात्रै हो त। अनिखेरि त्यसो भए त्यो विश्वप्रकाशको दमको घर जलाउन जाने कुन चाहिँ गोली खाएर मऱ्यो होला नि त,
दमकमा होइन, धुलाबारीमा घर उसको होइन।
कता हो झापातिर होइन। अनि सुरेन्द्र पाण्डेको घर जलाउन जाने कुन चाहिँ के भयो होला?
ओ त्यो तपाईँ त्यहाँ पनि गोली चलेछ, झापा पनि मान्छे गोली चलेछ, त्यहाँ पनि गोली चलेछ, सब ठाउँमा मान्छे गएको छन्। के भने विपक्षी दलका आफ्नो विरोधी दल
कसरी सब ठाउँमा गोली चाहिँ कसरी चल्छ के सर?
होइन चल्यो, इटहरीमा त मान्छे पनि मरेछन्
त्यही त, यो गोली चले चाहिँ कसरी चल्यो भन्ने विषयमा चाहिँ अनुसन्धान किन हुँदैन के? यो विषयमा चाहिँ होइन, यो विश्लेषकहरू मैले डे फर्स्टदेखि नै मैले गोली सबै प्रहरीले नै हान्यो त भन्ने विषयमा प्रश्न उठाउने पहिलो व्यक्ति मै थिएँ होइन।
होइन, आदेश आयो गोली चलाएको छन्
यो डे फर्स्टदेखि नै यो गोलीको विषयमा चाहिँ किनभने त आन्दोलन भोलि पनि होला, तपाईँ हामीले पनि गर्नु पर्ला, भोलि हामीलाई पनि त्यसै गरी हान्ला, प्रहरीले त्यसरी हान्ने अधिकार कति होइन, प्रहरीलाई अधिकार दिने को हो, यो सबै विषयमा त छानबिन हुनु पर्दैन भने सर।
होइन। म त सुन्नुहोस् है, त्यही छानबिन गर्न आयोग गठन गरेको छ। छानबिन हुँदा तपाईँलाई फेरि तात्तातै हात खायो भने के हुन्छ, मुख पोल्छ त
यो त सेलाउने मात्रै हो नि, आयोग भनेकै कुनै पनि काण्डलाई सेलाउने हो। लाल आयोग बनाए होइन र, लाल आयोग बनाए होइन र सर?
होइन। तपाईँले एउटा कुरा बताइदिउँ, सुन्नु, त्यो कुरा छोड्नुहोस्। तपाईँले यो आयोगमा विश्लेषण गर्नु, यो आयोगले के भनेको छ भनेदेखि अस्ति केपी ओली र हाम्रो गृहमन्त्रीलाई कारवाही गर्ने भनेर मुद्दा पर्यो भने प्रहरीमा, प्रहरीले त्यो मुद्दा आयोगमा पठाइदियो भने न्युज आयो, तपाईँहरूमध्ये कसैले देखेको न्युज हो है।
अब प्रहरी त गोली हान्ने आफै छ, अनि उसले कसलाई समातोस्?
फेरि सुन्नु, अनि आयोगले पनि फेरि के गर्यो, यो फौजदारी मुद्दा भएकोले भनेर फेरि प्रहरीमा फर्काइदियो अहिले। अब प्रहरीभित्र के आइरहेछ त्यसमा चाहिँ तोकेरै केपी ओली र उसले गोली हानेको भनेर लेखेको छैन, आरोप लगाएको छैन।
अनि गोली हान्ने त प्रहरी हो नि, प्रहरीलाई समात्नु न पहिला।
त्यसै गर्दा यो
अनि कसको आदेशले हान्यो, कुन प्रहरीले गोली हान्यो, कसको आदेशमा हान्यो, त्यसलाई समात्नु परेन भने के
होइन, त्यो समात्ने काम त अब आयोगले सिफारिस गरेपछि समात्छ भन्ने एउटा तर्क छ, तर आयोगले नै भनिसक्यो यो फौजदारी मुद्दामा हाम्रो हात हुँदैन, हामी फौजदारीमा छानबिन गर्दैनौँ, फौजदारीमा चाहिँ प्रहरीले नै गरोस् भनिसकेपछि अब चाहिँ गृहमन्त्रीको थाप्लोमा आइपुग्यो।
आदेश दिने।
गृहमन्त्रीज्यू, कि त आयोगको प्रवक्ताले विज्ञान राजा होइन त, आयोगको प्रवक्ताले भनेको कुरामा गलत भन्नुभयो कि तपाईँ अहिलेसम्म भुल भुलैयामा हुनुहुन्छ। आयोगले भनिसक्यो फौजदारी मुद्दामा हामी हेर्दैनौँ भनिसकेपछि अब फौजदारी मुद्दा हेर्ने गृह मन्त्रालय अन्तर्गत हुन्छ, गृह मन्त्रालयले कहिले हेर्ने भनेर गृहमन्त्रीले हामीले सोध्न सक्छौँ। तर कुरो के रहेछ भनेदेखि दुर्गा प्रसाईलाई मेडिकलको जुन स्वीकृति दिएको थिएन नि त, अब त स्वीकृति नदिँदाखेरि स्वीकृति दिनु हुँदैन भन्नेमा बहस गर्ने वकिल चाहिँ अहिले गृहमन्त्री छन्। यो गृहमन्त्री चाहिँ दुर्गा प्रसाईको त्यो हस्पिटललाई स्वीकृति दिनु हुँदैन एमबिबिएसको भन्नेमा बहस गर्नेमा उनी रहेछन्। अनि त्यसो भएपछि एकदम जेनजीको प्योर क्यारेटको 24 क्यारेटको सुन भनेर ल्याएको होइन रहेछ गृहमन्त्री। गृहमन्त्री कतै न कतैबाट डिपुट भएको जस्तो देखियो। अब त्यो भइसकेपछि अब के देखिन्छ भने यहाँ मैले त्यही भएर तपाईँलाई अहिले मैले हेरेँ
अनि वकालत गर्दैमा अनि त्यो गर्ने त भने तपाईँको हेर्नुहोस् न, एनसेलको कर उठाउने भनेर चाहिँ केही व्यक्तिहरूले अभियान चलाए, अनि तिनै व्यक्तिहरूले एनसेलको तर्फबाट पनि विपक्षबाट पनि बहस गरे, एउटै ग्रुपको मान्छेले।
पैसा त्यो त व्यवसाय हो नि हो,
अनि केपी ओलीको धुरन्धर विरोध गर्ने मान्छेहरूले केपी ओलीको तर्फबाट चाहिँ संसद विघटन विरुद्ध बहस गरे होइन भने, अनि बहस त उनीहरूको पेसा हो नि, त्यसलाई हामीले फेरि के भन्न मिल्छ र सर?
त्यही त वकालत भनेको पेसा हो, उनीहरू आफ्नो आफ्नो पेसा हो,
तपाईँले कुनै हस्पिटलमा काम गर्नुभयो अनि फलानु डक्टर त्यही हस्पिटलमा काम गर्थ्यो अनि त्यो डक्टरले मेरो विरोध गर्यो भनेर अनि फेरि त्यही डक्टरको सेवा लिने तपाईँ पनि त्यस्तै हुनुभयो त?
त्यही त है। त्यस्तो भन्दा पनि यस्तो हो क्या, तपाईँले हेर्नुभयो भने के हुन्छ भने मान्छेको आफ्नो आफ्नो तर्क हुन्छ। व्यावसायिक रूपमा उहाँहरूले लड्नुभयो, तर लड्दाखेरि एउटा हेर्नुहोस् त अन्याय त अन्याय थियो नि त। कोही कोही वकिलहरू यस्तो हुन्छन् अन्यायको पक्षमा लागेर लड्छन् क्या न्याय दिलाउनुको लागि। कोही वकिल चाहिँ पैसा जसले दियो त्यसमा जाने पनि हुन्छ, व्यवसाय हो मेरो भन्दै।
अनि केपी ओलीको विरोध गर्नेहरूले केपी ओलीको पक्षमा लडायो होइन त भने सर, त्यो त मेरो आँखाले देखाएको कुरा नि,
त्यो त व्यवसाय भएर नि त पछाडि फेरि
व्यवसाय होइन त त्यो, पैसा होइन त, 5-5 लाख रुपियाँ पाएको होइन त, अनि राजावादी वकिलहरू गएको होइन त।
व्यवसाय भनेर गयो सुरेन्द्र भण्डारी सर, राजाबादी पनि गयो, अरू पनि गएको छन् नि, धेरै वकिलहरू गए। हेर्नुहोस्, तर्क दिने हो, व्यवस्था गर्ने हो। तर त्यही भएर मैले के भन्छु भने संसारमा सबभन्दा धेरै झुटो बोल्नुपर्ने को हुन्छ, कहाँ बोलिन्छ भन्दाखेरि केही विद्वानहरूले न्यायपालिकामा भनेका छन् क्या। अब अनि त्यहाँ न्यायपालिकामा बोल्ने त को हुन्छ त भन्दा धेरै जसो कि वकिल कि न्यायाधीश। अनि त्यसो भएपछि तिनीहरू उनीहरूलाई चाहिँ त्यो कारणले नै व्यावसायिकता नै यसो दिएको छ, जसले गर्दा उहाँहरूले त्यो झुटो बोल्नुपर्ने बाध्यता हुन्छ। तर जहाँसम्म दुर्गा प्रसाईले झुटो बोलेको एउटा पनि देखाउनु त प्रमाण लु, केमा झुटो बोले कसैले देखाउनु त लु एउटा प्रमाण यहाँ भनेर, कहाँ झुटो बोले लु भन्नुहोस् त। एउटा उसले भने मैले नाउँ चाहिँ मिस्टेक बोलेछु, अर्को नाउँ हुनुपर्ने रहेछ, त्यो टिप्दाखेरि झुक्क्यो भने त्यो स्वीकार गरेकै छैन उसले।
अनि सुमना श्रेष्ठको श्रीमान सिआइएकै एजेन्ट हो
होइन, अब त्यो त विदेशी त हो,
सर।
सुन्नु न, अब विदेशी भइसकेपछि तपाईँले के देख्नुहुन्छ भने तपाईँले
विदेशी त बिचरा त्यो हाम्रो दीपक बोहराको छोरी जेनी दिदीको पनि श्रीमान त विदेशी नै हो त, तर खोइ कसैको एजेन्ट भएको त मलाई अहिलेसम्म थाहा छैन।
सुन्नु होइन त थाहा, तपाईँले बार बार पनि एजेन्ट थियो भने कसलाई थाहा थियो त? के अरे उसको सिक्किमको अन्तिम राजाको श्रीमती पनि अमेरिकन थिए, त्यो सिआइडी भन्ने कसलाई थाहा थियो त? अन्तिम राजाको मात्रै होइन, अन्त्यो के अरे त्यहाँको मुख्यमन्त्री जो भयो नि त्यसको पनि श्रीमती विदेशी थियो। अब त्यो एङ्गलबाट सबै हेरिसकेपछि उसको भनाइ के तपाईँले हेर्नु भने के छ भनेदेखि नि, यो सानोतिनो कुरामा उसको लागि यो भन्यो, उसको लागि यो भन्यो भन्दाखेरि तपाईँसँग हुन त उसलाई भन्ने अधिकार होइन, त्यो दुर्गा प्रसाईलाई को सिआइडी भन्ने अधिकार छैन नि त।
तर सुमनाकोले त अहिलेसम्म प्रतिवाद गरेका छैनन् होइन, त्यो चाहिँ साँच्चै होला त्यसो भए होइन?
त्यही होइन, किन प्रतिवाद गर्नु पनि भन्ने हुन्छ होला। मैले त के अरे हो भन्ने पनि हामी ग्यारेन्टी, उनले पाएको इन्फर्मेसनमा हो भन्ने लाग्यो, उहाँले भन्नुभयो।
अनि त्यो त अब तपाईँले प्रतिवाद होइन भनेर प्रतिवाद गर्नु तपाईँसँग प्रमाण छ त केही त अनि पो प्रतिवाद गर्नुभयो त।
होइन हो भन्ने चाहिँ प्रमाण खोज्नु पऱ्यो नि त हामीले।
होइन, हो भन्ने प्रमाण त सम्बन्धित निकायले उसँग माग्छ नि त।
मैले पाएको सूचना मैले यहाँ ओकल दिएँ भने त अहिले तुरुन्तै समात्छ मलाई। अस्तिको आन्दोलनमा कसले घुसपेट गरे, कसले गोली चलायो, ओकल दिउँ त सबै सूचना थाहा छ। अब ओकल दिउँ त ल।
अनि त्यो त भनिदिनु पऱ्यो नि त खेर। उसले उसको बानी छ, उसले ओकले अब के उसले के दुर्गा प्रसाईले ऊ नेता हुन खोजे, प्रधानमन्त्री हुन खोजेको भन्दैछ सबै जनतालाई एवेरनेस गराउँदैछ। तपाईँहरूले चाहिँ किस्ताबन्दीमा निकाल्ने हुन्छ।
होइन, अब यस्तो नि त, अब दुर्गा दाई भनेको हामी सबैले मान्ने व्यक्ति होइन, मलाई त कति सहयोग गर्छु भनेर पनि उहाँले आश्वासन दिएको मेरो होइन।
इन्टरभ्यू लिनु तपाईँलाई बोलाउ, इन्टरभ्यू लिनलाई पठाइदिनुहोस् ट्याब मिलाएर भन्नुहोस्।
आफन्त बिरामी हुँदाखेरि झापा पठाइदिनुहोस्, म रेडिएसन सित्तैमा गराइदिन्छु पनि भन्नुभयो मान्छे होइन, सस्तोमा गराइदिन्छु पनि भन्नुभयो।
हो
पेट सिटी गर्ने बेलामा पनि होइन सस्तोमा गराइदिन्छु भन्नुभएको मान्छे। मैले उहाँको खेदो खन्न पर्ने जरुरत त छैन, तर दुर्गा दाईले बोलेर मुकुन्द घिमिरेले बोले एउटै हुनु भएन भन्ने मात्रै मेरो तर्क हो क्या।
होइन, मैले क्यान्सर भन्ने होइन, त्यो त्यही त त्यो गएपछि हामीले चाहिँ के गर्नु पऱ्यो भनेदेखि उहाँको राम्रो किन के हुन्छ भने नि एप्रिसिएटिभ इन्क्वायरी भन्ने एउटा थ्योरी छ क्या। एप्रिसिएटिभ इन्क्वायरी थ्योरी तपाईँले पढ्नुहोस्, मान्छेको सम्भाव्यता के छ त्यसलाई मात्रै उजागर गरिदिनु भयो भने त्यो सफल हुनसक्छ क्या। अनि नेगेटिभ मात्रै कुरा गरिदिइराख्यो भने मान्छेलाई के हुन्छ भने डिप्रेसन हुन्छ। सम्भाव्यता खोज्नु उहाँको सम्भाव्यता के छ भने उहाँले सुइँ सिटीमा जाँदा 5000 मान्छे त आउँछन्, आउँछ नि त, 10,000 मान्छे मजाले आउँछन्।
अब मजाले।
हेर्नुहोस् अब उहाँले कति गते शनिबार हो क्या होइन, कहिले हो के अरे 9 गते, 9 गते एभरेस्ट होटलमा के अरे पत्रकार सम्मेलन राख्दै हुनुहुन्छ आन्दोलनको लागि। हेर्नुहोस् अब हतपत मान्छेले एभरेस्ट होटलमा राख्नु सक्दैनन् नि, होइन भन्नुहोस् त तपाईँले। अब त्यो राख्न सक्नुभयो,
यो जेन्जीले चाहिँ एभरेस्ट होटलमा कहाँबाट राखेको छ होइन त्यो मिराज भन्नेले चाहिँ कहाँबाट आएछ?
त्यो त मिराजले भनिसक्नुभयो त फेकाएर उनले भने अनि ती होटलवालाले डोनेट दिएको भनेर
होटलवालाले के फ्रीमा दिएको रे?
फ्रीमा। एभरेस्ट होटलको प्रचार गर्नु पऱ्यो त, अस्ति धेरै बन्द थियो बिचमा, भूकम्प बेला के के बेलामा बन्द भएपछि त्यो बन्द बन्द त्यति बन्द त्यसको चर्चै छैन, मान्छे कम छ गइरहेको होइन। अब यसले गर्दाखेरि त्यो जेन्जीको त्यहाँ पत्रकार सम्मेलन भएपछि उनको कति मार्केटिङ भयो त अहिले, ए खुलेछ भन्ने मलाई थाहा थिएन त, बन्दै होला मर्मत गर्दै होला जस्तो लागेको थियो। अब अहिले त के देख्यो भने ए खुलेछ भन्ने भयो नि त। अब
तर जे होस्, अब छठ पछाडि दुर्गा दाईको आन्दोलनले चाहिँ राज संस्था पुनर्स्थापना गरेरै छाड्छ होइन त? अब उहाँले त भनिसक्नु भयो।
होइन, त्यो फेरि तपाईँले यसो हो सुन्नुहोस्, राज संस्था पुनर्स्थापना गर्नको लागि राज्यको कुनै न कुनै निकायले सपोर्ट गरेको हुनुपर्छ अथवा विदेश संस्थाले सपोर्ट गरेको हुनुपर्छ।
आएका छन् त यहाँ कति भारतीयहरू आएका थिए अस्ति दसैँ अगाडि होइन, यहाँ नेपालमा राज संस्था पुनर्स्थापना गराउने भनेर नेपाली प्रखर बोल्ने भारतीयहरू थुप्रै भेटेको थिएँ कि मैले।
होइन, त्यो त हिन्दूहरू भन्नु, भारतीय भन्दा हिन्दूहरू हो। हिन्दू भने चाहिँ हिन्दू धर्म मान्ने भने त्यसलाई चाहिँ सिमानाले घेर्दैन क्या, सबै हिन्दू त एक हो नि त्यहाँ, हिन्दू नेपाली हिन्दू भारतीय हिन्दू भन्नु मिल्छ र मिल्दैन नि त।
होइन, तर नागरिकता त नेपाली होइन नि।
त्यही त हिन्दूवादीहरू आएको थिए, सक्यो त्यो भएपछि बुझ्नु पऱ्यो। हिन्दू विश्वको हिन्दूले पुज्ने त राजा हो नि त। फेरि राजालाई राजा चाहिन्छ भन्ने विश्वको हिन्दूहरूले, हाम्रो हिन्दूहरूको राजा को छ भन्दाखेरि राजा ज्ञानेन्द्र भन्छन् यहाँ अहिले पनि।
भारतमा त फेरि नामै सुने आउँदो रहेछ, मैले सोधेँ कतिलाई,
राजा भन्ने थाहा छ तर नाउँ चाहिँ दाजु भतिजा काका के भन्छ त्यस्तो भन्छन् तिनीहरूले अहिले।
त्यही त नामै कतिलाई थाहा आउँदो रहेछ जनतालाई चाहिँ।
नाउँ थाहा किन राजा छ, राजा छ, किङ छ भन्छन्। म पनि मैले सोधेको थिएँ दक्षिणतिर जाँदा ट्रेनमा चढ्दाखेरि नेपालको बारेमा के थाहा छ भन्दा नेपालको शासकहरूको बारेमा के थाहा छ, उहाँ त राजा है राजा भन्छ उसले। अनि नाउँ चाहिँ थाहा छैन बिचराहरूलाई, राजा गइसक्यो पनि थाहा रहन्छ क्या त्यसलाई त, राजा गइसकेको पनि थाहा छैन।
गइसक्यो कहाँ गयो?
होइन, राजा पदबाट हटाइसक्यो नि त शासनमा, अनि त्यहाँ अहिले राजाले शासन गर्छ भन्दै क्या तिनीहरूले थाहा नपाएर त्यस्तो हुन्छ त्यो त।
ए थाहा नभएर।
अब तपाईँले के गर्नु पऱ्यो भनेदेखि नि
तर जे होस्, अब आन्दोलन भयङ्कर हुन्छ भन्दैछन् कि अबको आन्दोलन,
दुर्गा प्रसाईले गरेको आन्दोलन भयङ्कर त भएकै छ त पहिले पनि
त्यो अबको आन्दोलन त झन् आगो बल्ने हुन्छ भन्छन् नि।
होइन। अबको आन्दोलन आगो बल्ने भन्दा पनि अबको आन्दोलन त्यस्तो केपी ओलीले जस्तो बदलाको भावना लिने खालको मान्छे छैन सरकारमा। त्यसले गर्दा उनीहरूले त मानवीय भावना प्रस्तुत गर्छन्, कम्तीमा सडकमा चाहिँ गोली हानेर मार्दैनन् उनीहरूले, त्यति भएपछि मान्छे आउँछन्। अब जलाउनु पर्ने ठाउँ पनि केही बाँकी रहेन, अब के जलाउनु?
प्रहरी त त्यही हो, अब यो सरकारले हान्ने हो गोली, गोली त प्रहरीले हान्ने हो बिचरा।
होइन, प्रहरीलाई पनि आदेश दिनु पऱ्यो, आदेश त अब त्यो गृह
त्यही प्रहरीले रिस उठिरहेको छ, अस्ति खोल्लै खोला दौडाएको,
छैन, त्यो दौडाउने ग्रुप अर्कै थियो, अहिलेको जुलुस निकाल्ने ग्रुप अर्कै हुन्छ।
त्यो त हो, तर खोलै खोला दौडाएको उनीहरूलाई त्यो इख त छ नि।
त्यो इच्छा छैन बरु, त्यो खोला खेला फेरि अर्को दिन नदौडिनु परोस् भनेर उनीहरू बरु संयम हुन्छन्, संयम हुन्छन् क्या, संयम। त्यसले गर्दाखेरि अहिलेको आन्दोलन अलिक फरक ढङ्गको होला, किन अब
त नेपाल बन्द गर्ने ठप्प पार्ने भन्नुभएको छ नि त दुर्गा दाइले।
होइन त्यो त यसो नेपाल बन्दको घोषणा गर्दाखेरि एक दुई दिन भयो भने जनतालाई किन मार्का परोस गरेर ग्यास चुलो के के ल्याउनु पर्ने हो, पानी ल्याएर जम्मा गरेर राख्नु भन्ने होला, त्यो त भन्नु परिगयो नि त। जनताको जनआन्दोलन भन्ने जनतालाई थाहा नदिने, जनआन्दोलनमा जानु पऱ्यो नि त।
अनि त्यो कमान्डर चाहिँ कहाँ गयो त? त्यो के अरे पहिलाको कमान्डर के, त्यो 86 वर्षीय कमान्डर के नाम थियो तिनको?
के को
त्यो जनआन्दोलन समिति के को कमान्डर के,
के सुवेदी भन्ने थियो, नवराज सुवेदी के खोइ त अब त घरमै होला नि, रेस्ट गरेर बसिरहेको, मोबाइल चला
नवराज सुवेदी भन्ने। अथवा तातेकै छैनन्, म गरेर देखाउँछु बाबु भनेर छाती ठोक्थे होइन।
होइन, अलिकति देखायो होइन के के नै होला भने मान्छेलाई होसाएर लिएर आए, भरे केही होइन रहेछ थाहा पाए, ब्याक भए। नेपालको राजनीतिमा तपाईँलाई मैले जहिले पनि भन्छु नि, हेर्नुहोस् है के भन्छु भनेदेखि यो राजनीतिमा तपाईँको मैले अघि भने नि अमेरिकाले ल्याउनै पर्ने प्रधानमन्त्री ल्याउनु खोज्दैछ भनेदेखि त्यो सुशीला कार्की होइन, उसलाई अर्कै मान्छे ल्याउनु पर्ने छ। त्यो भनेको कि कल्याण श्रेष्ठ भने कि चोलेन्द्र के अरे प्रधान न्यायाधीश पहिले थिए नि एकपल्ट, चोलेन्द्र शमशेर दुईवटा मध्ये एउटा ल्याउने भए भने होइन।
चोलेन्द्र शमशेर।
त्यस पछाडि होइन अमेरिका र भारत मिलेर गर्नु पऱ्यो भने कसलाई ल्याउँछ भन्ने कुरा आउँछ। टुप्पल अनि त्यो अमेरिका भारत पनि मिल्न सक्छ नि त। अनि त्यसो बाबुराम भट्टराई भारत मात्रै भयो भने बाबुराम भट्टराई ल्याउन सक्छ भने होइन, तर अमेरिका पनि मिल्यो भने त कसलाई ल्याउने, त्यो फेरि कल्याण श्रेष्ठ नै हुन्छन् कि चोलेन्द्र हुन्छन् अथवा अर्को मान्छे त्यस्तो को हुनसक्छ। मैले यसो हेरिरहेको छु होइन, तपाईँले हेर्नुभयो भने दुवैतिर मिलेको भने ल संसद पुनर्स्थापना गरिदिउँ, केपी ओली बाहेक कोही हुन्छ भने शेखर कोइराला हुन्छन् भने, अथवा यतातिर केपी ओलीलाई हटाएर अर्को कोही उनीहरूकोमा संसदीय दलको नेता बनाएर गर्छन् भनेदेखि, अथवा प्रचण्डै हुन्छन् भने, अथवा शेरबहादुर देउपै हुन्छ भने त बनाऊ भने उनीहरूको नयाँ निर्णय हुन्छ।
अनि संसद पुनर्स्थापना भयो भने जेनजीले आगो बाल्दैन सर। आजै जेनजीले उहाँ पुरै देख्नु भएन, माइतीघर घेरिसके होइन। अनि
होइन तपाईँले जेनजी अब जेनजी त आगो बाल्ने शक्ति नै होइन नि। जेनजी भनेको त मुखले, विद्वताले, आइटीको प्रयोग गरेर गर्ने आन्दोलन हो क्या।
संसद भयो भने सिंहदरबार र सर्वोच्च जलाउने त जेनजी त रहेछन् नि, तिनलाई उचाल्ने पो अरू रहेछन् त।
होइन होइन, जेनजीले सुन्नुहोस्, जेनजीले दोस्रो दिनै आन्दोलन फिर्ता लिइसकेको थियो।
त्यहाँ गएर
पहिलो दिनै 2 बजे हाम्रो घुसपैठ भयो भनेर आन्दोलन फिर्ता लिएको विज्ञप्ति हो। जेनजीको विज्ञप्ति हेर्नु म देखाइदिन्छु।
त्यहाँ जलाउने सबै अनुहार देखिया छ।
अनि त्यो सबै 38 वर्ष 28 वर्षभन्दा माथिको त के जेनजी भन्नु त्यसलाई? 28 वर्षभन्दा माथिकोले गएर जलाएका छन्। बरु तपाईँ सर्वोच्चमा जलाउनु एउटा माओवादीको विद्यार्थी नेता भनेर
अहिलेको अनिखेरि त्यही 28 वर्षभन्दा माथिकै खाँटी जेनजी छन्। त्यो सुदन गुरुङ 28 वर्षभन्दा माथिको होइन त उनीलाई
त्यो त हाम्रो कमजोरी हो नि, त्यो जेनजी होइन भन्नु पर्यो हामीले।
अब भन्दैन, नेताहरू डराउँछन् त्यो मान्छेसँग।
त्यही त अनिखेर पत्रकार पनि डराउँछ नि।
फेरि हामीले धेरै बोल्यो भने फेरि मेरो ज्यानलाई खतरा भयो भनेर उनले बोलिदिन्छन्, फेरि मेरो ज्यान खतरामा छ भन्दैछन्।
अब ज्यान खतरा हुँदैन,
अनि
ज्यानको खतरा, ज्यान त ज्यानको त केपी ओली पनि खतरा भएर त त्यति सुरक्षा निकाय राखिरहेको छ नि त। मेरो सुरक्षा कम भयो भन्दैछन् छैनन्? प्रचण्डले पनि त कति सबभन्दा बढी सुरक्षा कसले राखेको? प्रचण्ड राखेको, ज्यानको जोखिम भएर राखेको त। ज्यानको जोखिम कसलाई छैन यहाँनिर? बडीगार्ड लिएर हिँड्नु सबैलाई ज्यानको जोखिम छ, बरु महावीर पुनलाई रहेनछ।
एक किसिमको भयो कि भनेर।
उता जाँदैछ
त्यही त, अब ज्यानको जोखिम छ भनेपछि होइन फेरि केही हुने हो कि बिचरा होइन यत्रो।
म होइन, यस्तो छ, ज्यानको जोखिम भयो भने कहिले काहीँ के गर्छु तपाईँ सूत्र म बताइदिन्छु तपाईँलाई है। सत्य कुरा पनि बोल्नुपर्छ, तर सत्य कुरा बोल्दाखेरि एप्रिसिएटिभ इन्क्वायरी अन्तर्गत त्यो सबै जतिसुकै गलत मान्छे भए पनि त्यसलाई केही न केही राम्रो पक्ष दुइटा पनि तपाईँलाई थाहा हुन्छ क्या, पत्रकारलाई चौथो अङ्ग थाहा हुन्छ। त्यो राम्रो कुरा पनि टस्स टस्स त्यहाँ बिचमा छुवाइदिइरहनुपर्छ क्या, ताकि उसले के सोच्छ, उसका हनुमानहरूले उसलाई उकास्ने न हो कसैलाई, अनि उसले के सोच्छ, ए राम्रो कुरा पनि गरेको रहेछ यसले भन्ने हुन्छ क्या। त्यसैले हामीले के गर्नुपर्छ भनेदेखि बर्गर शैलीमा बोल्नुपर्छ भन्ने हुन्छ क्या।
सबै मिक्स गरेर।
होइन, बर्गर शैली भने के भने बर्गरमा माथि पाउरोटी फुलेको हुन्छ, बिचमा भेज ननभेज हुन्छ, तल पनि फुलेको पाउरोटी हुन्छ क्या। बोल्ने पनि कसरी, सुरुमा पोजिटिभ कुरा गरिदिनुहोस्, त्यो त्यसलाई मैले भन्ने कुरा बाँकी छ है मेरो भन्ने गरेर सुरुमा पोजिटिभ गरिदिनुहोस्, राम्रो कुरा उसको भनिदिनुहोस्, तर भनेर त जे भन्नु ट्याच त्यो ननभेज भेज भेज गर्छ नि बोलिदिने, तथा नाम गाली गरेर बोल्दै पनि भएन। त्यस पछाडि त्यो आइसक्यो, त्यो मेन कुरा त आयो, रिस पनि आयो। लास्टमा फेरि के गर्नुपर्छ भने यति हुँदाहुँदै पनि यो चाहिँ राम्रो गरेका छन् है भने अर्को पाउरोटी फेरि थपिदिएर बर्गर बनाएर बोलिदियो भने कहिले ऊ मार्न पनि आउँदैन, गाली गर्न पनि आउँदैन,
ए भेज र नन भेज मिसाउनु पऱ्यो।
मिसाउनु पर्छ त्यसो। अब भेज पनि हुन्छ बर्गर, ननभेज पनि हुन्छ, स्वाद फरक फरक गर्नु पऱ्यो।
स्वाद फरक फरक गर्नु पऱ्यो।
हो,
ए त्यस्तो रहेछ कला।
मैले तपाईँलाई कहिले पनि केपी ओलीलाई जति गाली गर्छु तर राष्ट्रियताको मामलामा केपी ओलीले केही काम राम्रो काम गरेको छन्, चुच्चे नक्सा जारी गर्न सहयोग गरे भन्छु होइन। के को चुच्चे नक्सा पास गर्न, महाकाली त बेचेकै हो नि आधा भनेर भन्छन् फेरि मान्छेले होइन, मलाई नि भन्छ नि त। अनि मैले महाकाली बेचेको त उहिले हो नि, रत्नाकर डाकु वाल्मीकि हुँदाखेरि तपाईँले त रत्नाकर डाकु होस् भनेर गाली गर्नुभएको छ भनेर सोध्छु क्या, त्यो त गरेको छैन, त्यो चुप लाग्नुहोस्। महाकाली आधा बेचे पनि चुच्चे नक्सा ल्याउने प्रयास गरेँ, त्यति भएपछि धन्यवाद, त्यति त गरेँ कम्तीमा, त्यसमा त पैसा खाएनन् भन्नु न भनेर भने महाकाली नदीमा पैसा खायो पनि भनेपछि त्यो केपी ओली पनि अलमलमा पर्ने हो कि मेरो बारेमा राम्रो भनेको कि नराम्रो भनेको हो कि। जिस्टमा तपाईँ सोच्नुहोस् त, केपी ओलीले भनेको राम्रो हो त्यो कुरा, यसभित्र व्यङ्ग्य पनि छ, यसभित्र सत्य कुरा पनि छ होइन, यसभित्र तिमीले ल्याए पनि के गर्नु, तिमीले आफ्नो जात जनाइहाल्यो पहिले नै, त्यही भएर तिमीलाई विश्वास गरेको छैनन् भन्ने छ। अब यी सबै कुरा हेर्दाखेरि समग्रमा केपी ओली खतम भन्ने छ। फेरि
केपी ओली बालकोटको जलेको घर हेर्न बारदली हेर्न पुग्नुभएछ, बारदलीमै पुग्नुभएछ। अब त्यो घर रेनोभेट नगर्ने होइन, केपी ओलीको लागि ओली कुटी बनाउने हो नि त गुन्डुमा महेश बस्नेतले।
कति राम्रो, मैले त्यही भनेको, मैले अहिले के भन्दैछु भने नि, केपी ओलीले कार्तिकमा चुनाव लड्दिनँ, के अरे कार्तिक मसान्तसम्म चुनावको लागि पार्टी दर्ता गर्नुपर्ने म्याद छ। जसले यो सरकार बनाएको हो, जसले फागुन 21 गते चुनाव चाहिरहेको छ जुन शक्तिले, त्यो शक्तिलाई मेरो हात जोडेर अनुरोध छ, कम्तीमा 50 अरब रुपियाँ र एउटा साँच्चीकै कुटी हुने जस्तो राम्रो घर त्यो एमालेलाई बनाइदिन्छु हामी, चुनावमा तिमीहरू भाग लियो भने पनि भाग लिइहाल्छ। त्यो पैसा त महाकाली सन्धि पनि त्यही हो। अब अमेरिकाले गर्नुपर्ने हो कि कसले गर्नुमा थाहा छैन है, तर तिमीलाई 50 अरब रुपियाँ चुनाव खर्च भयो र त्यो कुटी पनि राम्रो बनाइदिन्छौँ, अयोध्याको कुटीभन्दा राम्रो, अयोध्याको रामको भन्दा राम्रो कुटी, नेपालमा राम जन्मिएको भन्ने व्यक्ति, दाबी गर्ने व्यक्ति केपी ओलीलाई त्यो अयोध्याको जस्तै एउटा कुटी बनाइदिन्छु भन्ने एउटा कुनै विदेश शक्ति आयो भने
होइन, त्यो त एमाले बनाउला नि त, एमालेकै त्यत्र सदस्य छन्। अनि
त्यो त अनिखेर वामदेव गौतमले त्यो बल्खुको पार्टी कार्यालय बनाउँदा गरेको थियो त, यस्तो गरेर भाषण गरेको छ कि एउटा महिलाले लगाएको तिलहरी पनि खोलेर दिएको, त्यो लाइभ नै थियो क्या, त्यो लाइभ तिलहरी नै खोलेर दिएको कि महिलाले, भावुक भएर।
लाइभमै।
त्यो जुलुस भइरहेछ, उसले भाषण गर्दैछ अनि म तिलहरी दिन्छु, यति जोसियो कि तिलहरी नै जिम्मा लगाइदियो, घरको मान्छेलाई सोध्नु छैन, तिलहरी खोलेर यो बेचेर पार्टी कार्यालय लगाउनु बनाउनु भनेर त्यस्तो गरेर बेगको बनाउँदै लिएको पैसा, त्यसै भाषण गर्ने पैसा त ओहिरो थइहाल्छ नि, आइहाल्छ नि पैसा त।
अब एमाले त डराइरहेछ नि त सर। अब यहाँ कुरा के आयो भने लुटेको हतियार कोही माओवादीसँग छ भन्छन्, कोही गृहमन्त्रीले लुकाएको छ भन्छन् होइन। जुन प्रहरीबाट, देशभरका प्रहरीबाट लुटेको हतियारहरू अहिले केही फेला पर्न थालेका छन् होइन, केही थान हतियारहरू फेला परिसकेका छन्। तर अब राजनीतिक दलहरू चाहिँ त्यही हतियार लुटिएको नाममा चाहिँ इलेक्सन हुँदैन भनिरहेका छन् के। कहाँ गयो सर त्यो लुटेका हतियारहरू?
तपाईँले माओवादीले शान्ति वार्ता गरिसके सबै हतियार बुझायो त,
बुझायो भने 4000 थान हतियार बुझाएको छैन भनेर लालराम चौधरीले त हामीलाई इन्टरभ्यूमा भनेका हुन्।
त्यही अनि सकिने कुरा अनिखेर त्योभन्दा बढी हरायो, कति हरायो अहिले?
अब अहिले त 6000 थान कि कति।
त्यो 6000 हराएको पनि अस्ति त्यो दमकको साइड कता भेट्यो त, कति एउटा बोझै होइन, त्यसै फ्यालेको ठाउँमा गएर नखोजेको हुनसक्छ क्या। मान्छेले कानुनको लफडामा परिन्छ भनेर कता कता फ्यालिदिएका छन्, कता गाडिदिएका छन्, त्यो युज हुँदैन, त्यो कुनै पनि हतियार अब युज हुँदैन, त्यो त बुझ्नुहोस्।
अनि सशस्त्र अहिले पनि त सशस्त्र तपाईँको पार्टीहरू होलान्, सङ्गठनहरू होलान्, ती सशस्त्र सङ्गठनमा चाहिँ ती हतियारहरू पुग्यो भने, विप्लवको पहिलाको सङ्गठन जस्तैमा हतियार पुग्यो भने त त्यसले अर्को क्रान्तिको रूप लिएला नि त सर।
होइन। अब 10 वर्ष जनयुद्धले क्रान्ति गरेर के गर्ने, यहाँ केही गर्यो? कुन बेला जेल पर्छन् थाहा छैन, सम्पत्ति शुद्धिकरणमा प्रचण्ड
प्रचण्ड थुर्रो छन् रे हो अहिले जेल पर्छु भनेर।
अनि पर्ने भयो सबै जसले पनि मान्दिन्थ्यो हामी मिले मिले काले काले मिलेर खाउँ भाले भन्थे, यो अहिले चाहिँ खाउँ भाले भन्ने खालको परेन। प्रचण्डलाई बचाउने भारत चाहिँ छ।
भनेपछि केपी ओलीले चाहिँ काहीँ पनि केही गरेका छैनन् होइन।
केपी ओली, अनि केपी ओली विदेश शक्ति उसले मैले के तपाईँलाई भने नि, केपी ओलीको टेलिफोन अथवा मोबाइल 27 गतेभन्दा अगाडि नै अथवा यो सुशीला कार्की प्रधानमन्त्री हुनुभन्दा अगाडि नै आर्मीले उसलाई हातमा दिएको भए उसले चाइनालाई फोन गर्थे, चाइनिज सेना आउने सम्भावना थियो, प्रधानमन्त्रीले बोलाएपछि आइहाल्थ्यो नि।
भनेपछि केपी ओलीलाई फोन नदिएको आर्मीले चाहिँ त्यही भएर हो चिनिया राष्ट्रपतिलाई फोन गर्छु भनेर।
खुरापत छ, खुरापत छ। तपाईँलाई मैले भनिनँ के अरे सिक्किममा कसरी, भारतमा सिक्किम कसरी विलय भनेर कथा सुनाउन थाल्यो बालुवाटारमा बसेर भनिनँ मैले कहानी। तर आर्मीले भनिरहेको नि त, यसो सुनाउन थालेपछि हामीले दुईवटा शब्द प्रयोग लेख्यौँ, अहिले ब्याक भयो भने पछि आउन सकिन्छ, अहिले ब्याक नहुने भने कहिले पनि आउन सकिँदैन भनेपछि झट्ट क्लिक गरेको दिमागमा अहिले ब्याक हौँ, पछि फेरि आफ्नो पावर भएपछि फेरि सत्ता गरौँला भनेर अहिले बाँच्छ।
चिनिया सेना आएको भए के हुन्थ्यो सर सिनेरियो?
चिनिया सेना आएको भए केपी ओली किम जोङ भन्दा पनि कम हुँदैन थिए।
चिनिया सेना अनि फिर्ता जान्थ्यो?
कि उसको संरक्षण गर्थ्यो, उसको सरकार चल्थ्यो। चिनिया सेनाले अहिले आएर सबै सिंहदरबार सबै न्यायालय अहिले सबै बनाउन थालिसक्थ्यो होला, इन्जिनियरहरू पठाएर सेनाले स्वयंसेवक खटेर टक्क टुक्क। अनि कति बनाऊ भने हेर्न आउँथ्यो केपी ओली प्रधानमन्त्री भइसकेले।
त्यो मितेरी पुल त बनिसकेको छ हेर्नुहोस्, लेन्दे खोलाले बगाएको मितेरी पुल रसुवाको।
अनि त्यस्तै हुन्छ, बनिहाल्छ, उनीहरूले गर्छन्।
चाइनिजहरू चाहिँ फटाफट गर्ने है काम,
राम्रो काम गर्ने प्रशंसै गर्नुपर्छ नि त। कमिसनको कुरा गर्नु चाइनिजहरूसँग त्यहाँनिर उनीहरूको कर्मचारीहरू एकदम दिनरात खट्छन्। हाम्रो इन्जिनियर धुलो लाग्छ भने टक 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 गर्छ यसरी सर्टमा जुमा। त्यहाँको इन्जिनियर हो कि लेबर हो थाहै पाइँदैन। पद इन्जिनियर हुन्छ, लेबर जस्तो काम गरेर हुन्छन्, सँगै काम गरेर हुन्छन्।
सँगै काम गरेर आउँछन्।
त्यो त राम्रो हो नि, त्यसको प्रशंसा त गर्नै पर्छ नि। चाइनिजको धेरै प्रशंसा गर्न सकिन्छ, 2 दिनसम्म लगातार भने चाइनिजको प्रशंसा गर्न सकिन्छ। अहिले सिक्किमको पनि प्रशंसा गर्न सकिन्छ। हेर्नुहोस्, म गएर आएँ, देखिसकेपछि थाहा हुन्छ नि त
तपाईँलाई सिक्किम खुब प्यारो लाग्यो जस्तो छ त, सिक्किम सिक्किम भनिरहनु भएको छ।
कस्तो राम्रो। तपाईँलाई त मैले सिक्किमको बारेमा धेरै भिडियो फोटोहरू खिचेर ल्याएको छु। एक दिन सिक्किमको मात्रै फोटोहरू हालेर बोलेर एउटा बनाउनु भयो भने सिक्किमप्रति न्याय हुन्छ क्या। सिक्किमको मिलन चामलिङले के अरे मिलन के अरे पवन चामलिङले गरेको अथवा त्योभन्दा अगाडिका त्यो नरबहादुर भण्डारी के भन्दैछन् तिनले गरेका यी सबै कुराहरू हेर्ने हो भने देशमा केही गरेका छन् तिनीहरूले।
पवन चामलिङ भनेपछि देश सिक्किम भयो भने राम्रो हुन्छ।
सिक्किम चाहिँ हुँदैन, नेपाल भए पनि यहाँको सुरक्षाको विश्वासै भएन नि त। व्यापारी हेर्नुहोस् त, उपेन्द्र महतोले भनेको आन्दोलन गर्ने आन्दोलनकारी हुन् कि लुटेर हुन् त छुटाउन सकिएन भन्छ नि उसले। आन्दोलनकारीले त घर मात्रै जलाएर हिँड्नुपर्ने हो नि त।
केपी ओलीले पनि भने नि सबै लुटेर खोक्रो घर मात्रै आगो लगाएछन् भनेर।
त्यो अनि त्यो लुट्ने, अनि त्यो लुट्न त अनि विद्यादेवी भण्डारीमा पठाएको उसलाई सोध्नु न को को थियो भने उसले भनिदिइहाल्छ नि।
कसले? विद्यादेवी भण्डारी पठाएको?
विद्यादेवी भण्डारीमा जसले पठाएको थियो, जो आगो लगायो नि उसको बडीगार्ड, उसलाई एक दिन बोलाएर उसले इन्टरभ्यू लिनु पऱ्यो, ए बाबु तिमीले विद्यादेवी भण्डारी घरमा कसले पठाएको? मैले त पठाएको होइन, मेरो नाउँ आयो नि त यहाँनिर भनेर, मेरो बडीगार्ड भए तिमी यसो काम गर्ने। मैले तपाईँलाई अस्ति पनि एउटा हिन्ट दिएको थिएँ कि के थियो भने नि, नेपालमा धेरै मान्छेहरू आफ्नो जुन दैनिक व्यवसाय हुन्छ नि, इलिगल व्यवसाय, त्यसलाई संरक्षण गर्नलाई पार्टीको लेभलमा गएर बसिदिएको मान्छेहरू हुन्छन् क्या।
आफ्नो दैनिक व्यवसायलाई संरक्षण गर्न।
संरक्षण गर्नलाई चाहे त्यो डन बनेर गर्ने होस्, चाहे त्यो राम्रो व्यवसाय गर्ने, तर संरक्षण गर्नु चाहिँ पार्टीमा लागेको हुन्छ। नलागिकन चल्दैन यहाँ, नत्र अर्को लुटेर खाइदिन्छ भनेर। त्यस्तै मध्ये ती सबै त्यस्तै त्यस्तै थियो होला नि के। अनि त्यसलाई त्यो वैरी शक्तिले त्यसको लिडरलाई वर्षभरि त्यसको लागि गरिस्, एक दिन हाम्रो लागि गर भन्यो होला त्यहाँनिर। वर्षभरिलाई चाहिएको बेलामा गर्ने गरी भनेर कसैले पालेर राखेको पनि हुनसक्छ, कुनै शक्तिले
त्यही नमान्दाखेरि जमिम शाहलाई मारियो भनेर त बोलेकै छन् होइन?
बोलेको छैन। अब त्यो देख्दाखेरि अब योभन्दा अर्को कुरा तपाईँलाई बताइदिन्छु, तर रिस पनि उठेछ कि मान्छेलाई। जब बच्चाहरू माऱ्यो नि त, ए मरे मर्छु बरु भनेर गएको पनि छन् क्या। पार्टीसँग ज्यान मारेर पो रहेछ पार्टीको मान्छे भनेपछि त क्विक एक दिनमा आफैमाथि कसैले इख लागेर केही कुरा भन्यो भने पार्टी छोडेर हिँड्छ मान्छेले। झन् त्यो बालबालिकालाई मारेको आफ्नै आँखाले देखिसकेपछि रगत बग्दै गरेको ओहो, अनि भोलिपल्ट बरु म मर्छु तर त्यसलाई चाहिँ ठिक लाउँछु भनेर जान्छ नि मान्छे त। त्यसो भएर नेताहरू घर गएको, नत्रमा गगन थापाको घर किन जलाउनु पर्थ्यो? एउटा एमालेको नेता उम्मेदवारै उठेको मान्छे आएर जलाउँदै गरेको मेरो आफ्नै आँखाले सिसिटिभीबाट हेरेको भन्छन्। मैले उसलाई एसएमएस पनि गरेँ, टेक्स्ट पनि पठाएँ भन्छन्।
होइन, तिनले त त्यो प्रहरीमा उजुरी दिनुपर्ने होइन भने गगन थापाले,
कसले?
उनकै साथी परेछन् कि?
प्रहरीले उजुरी होइन, प्रहरीले उसँग खोजिनु, बोलाएर इन्क्वायरी गर्नु पऱ्यो, खोइ ल्याउने टेक्स्ट कसलाई गर्नु थियो भनेर गृहमन्त्रीले।
त्यही त, त्यो इन्टरभ्यू दिने हो कि त्यो प्रहरीमा चाहिँ लयर दिने हो त?
अनि त्यही त होइन, उसले त इन्टरभ्यू दियो तर प्रहरी खोज्नु जानु पऱ्यो नि त्यहाँको बिट प्रहरी।
मैले नबुझेको कुरा कि त्यो सिसिटिभी फुटेज पनि त सार्वजनिक गर्नुपर्ने हो नि तिनले। गगन थापा
त्यो त हेर्दा हेर्दा जलेर गयो, अब कहाँ सार्वजनिक गर्छन् त। त्यहीँ हेर्दा लाइभ हेरिरहेको थिएँ, फेरि भागिसकेको छ सिसिटिभी कसले बोकेर हिँड्नु त,
रेकर्डेड हुन्छ नि त सिसिटिभीको त,
जल होला नि त्यहाँनिर झन्खेर बक्सै जलेपछि त के रहन्छ त त्यहाँ।
अहिले त इन्टरनेटमा रेकर्डेड हुने पनि हुन्छ, क्लाउडमा क्लाउड स्टोरेज पनि हुन्छ होइन? तपाईँको फिजिकल स्टोरेज मात्रै होइन, क्लाउड स्टोरेज पनि त हुन्छ नि त।
त्यस्तो फेरि पछि उसमा भोट चाहिन्छ होला उसलाई, फेरि के अन्त।
त्यो मलाई पनि त्यस्तो लाग्यो क्या, किन नत्र भए त उनले दिनुपर्ने हो प्रहरीमा उजुरी।
उसले मन्त्रीलाई उजुरी दिएका छन्
अनि
बाख्राको बारेमा।
विद्यादेवी भण्डारीको सदस्यता अब रिन्यू हुन्छ
नगऱ्यो भने त एमाले ध्वस्त हुन्छ नि त नि।
भनेपछि विद्यादेवी भण्डारीको ब्याकअप प्लान थोरै रहन्छ नि, धेरै रहेछ।
विद्यादेवी भण्डारीको सदस्यता रिन्यू गरेर सुन्न, विद्यादेवी भण्डारीको सदस्यता रिन्यू गरेर भावी प्रधानमन्त्री विद्यादेवी भनेर भोटी माग्न गयो भने थोर बहुत राम्रै हुन्छ एमालेलाई। तर भावी प्रधानमन्त्री फेरि केपी ओली भनेर गयो भने विद्यादेवी भण्डारीको नभयो भने कार्तिक कति गते भन्छ नि मसानसम्म, कार्तिकको लास्ट विक, यो त फर्स्ट विक हो होइन, लास्ट विकमा तपाईँले हेर्नुभयो भने के हुन्छ, दोस्रो विक हो अहिले। यदि एमाले पार्टी त्यहाँ दर्ता हुन खोज्दै छैन भने निर्वाचन आयोगमा विद्यादेवी भण्डारीले अर्को पार्टी खोलेर अथवा विप्लव के अरे यो कम्युनिस्टहरूसँग मिलेर एउटा पार्टीमा गएर त्यो चाइनिज ब्रान्डको एउटा नयाँ कम्युनिस्ट पार्टी नेपालमा जन्म हुन्छ, जसको नेतृत्व कि प्रचण्ड आफैले गर्छन् कि विप्लवले गर्छन् कि विद्यादेवी भण्डारी गर्छन्, तिनजनामध्ये एकजनाले गर्छन्।
तिनजना एकै ठाउँमा आउँछन् त्यसो भए।
तिनजना एक ठाउँमा आउँछन्। माधव कुमार नेपाल पनि आउँछन्। चाड माधव कुमार नेपाल आफू नआए पनि त्यो पार्टीको धेरै मान्छे त्यहाँ झलनाथ खनालहरू यिनीहरू जान्छन्।
अनि एकीकरण हुँदैछ अरे नि त। अनि नेकपा यो एस र मा
भनेकै त्यही होइन, त्यो त अब त्यो एक भयो सबै जाँदैन नि त्यहाँनिर, कतिजना एमालेमा जान तयार भएर बसेका छन्। मैले भने कि त्यसबाट त्यो के सांसदै पद छैन त अब मतलब भएन। तर ती सबै पार्टीहरू मैले भने नि त नेकपा बन्नै छ अथवा नेकपा नभने कुनै समाजवादी पार्टी बन्दैछ, कम्युनिस्टहरू एक हुँदैछन्, केपी ओली नगए पनि विद्यादेवी भण्डारी गएर भए पनि कि विद्यादेवी भण्डारीको नेतृत्वमा कि प्रचण्डको नेतृत्वमा कि तपाईँले हेर्नुभयो भने विप्लवको नेतृत्वमा, यी तिनवटा मध्ये कसैको नेतृत्वमा हुन सक्छ। अथवा माओवादीको पहिले थ्योरी थियो, के थियो भने नि पहिलो पुस्ता मान्छेहरू नेतृत्वमा नजाने, दोस्रो पुस्तालाई पठाउने भन्ने थियो। त्यही भएर दोस्रो पुस्ता पनि ल्याउन सक्छन्।
को छ र माओवादीमा दोस्रो पुस्ता?
नारायण काजी श्रेष्ठ, अर्को त सापकोटा
नारायण काजी श्रेष्ठ दोस्रो पुस्ता हो र उनी प्रचण्डकै उमेरको मान्छे होइन नि त।
होइन, त्यो पनि पछिबाट गएको चैते कम्युनिस्ट माओवादी हुन् है। त्यो अर्को त्यो छ नि त्यहाँनिर अर्थमन्त्री भएको नाउँ पनि वर्षमान पुन पनि, अर्को पनि जनार्दन शर्मा, यस्ता व्यक्तिहरूमध्ये कोही आउन सक्छ।
वर्षमान पुन, जनार्दन शर्मा। ल हस् Vijay sir, thank you very much यहाँलाई।
हस्, धन्यवाद।